हामीले धेरैचोटि अब्राहमको विश्वासको बारेमा, जसलाई हामी विश्वासको पिता पनि भनेर हामी धेरैले जान्ने गर्दछौँ। हामीले यस्तो खालको विश्वास जुन चाहिँ रायोको दानाको विश्वासको बारेमा पनि हामीले धेरै वचनहरू सुनेका छौँ। त्यो विश्वास पहाडलाई पनि हटाउने खालको विश्वासको बारेमा पनि हामीले धेरै नै सुनेका छौँ। तर आज हामी यस्तो खालको विश्वासलाई हेर्नेछौँ जो चाहिँ हो नम्र विश्वास। हालेलुया। सबैजनाले मसँग भन्नुहोस् त, नम्र विश्वास, हम्बल फेथ। हामी नम्र विश्वासको बारेमा आज केही कुरो सिक्ने प्रयास गर्नेछौँ। हामी लुका 7 अध्यायको 1 देखि 10 सम्म, तपाईँहरूसँग बाइबल छ भने तपाईँहरू सबैजना म सँगसँगै पढ्न सक्नुहुनेछ। लुका 7 को 1 देखि 10 सम्म। आफ्ना सबै कुरो मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्ने लागेको थियो। जब यीशुको बारेमा तिनले सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहूदीहरूका धर्मगुरुलाई बिन्ती गर्न पठाए। तिनीहरू यीशु कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यको छन्, किनभने तिनले हाम्रा जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरूका साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि उहाँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरो सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफू कहाँ आउने भिडलाई भन्नुभयो, म तिमीलाई भन्दछु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमरालाई निको भएको भेटाए। हालेलुया, हालेलुया। एकदमै सरल छ अनि सबै कुरो एकदमै असल प्रकारले हामीले एकदमै बुझ्ने भाषामा लेखिएको छ। अनि अहिलेसम्म मैले पनि यो धेरैचोटि कतिचोटि पढेको पढेको, तर हामीले यसलाई विश्वासको बारेमा मात्रै हेर्दै थियौँ। कसरी चाहिँ कप्तानको उसले चाहिँ कसरी चाहिँ विश्वास गर्यो भन्ने कुरोलाई हामी अहिलेसम्म मैले त्यति मात्र बुझेको थिएँ भने, तर यसपालि जसै वचन म अध्ययन गर्दै थिएँ, पढ्दै थिएँ, आज यहाँनिर चाहिँ यो कप्तानको नम्रता, उसको विश्वास मात्रै नभएर तर उसको नम्र विश्वासलाई मैले परमेश्वरको वचन पढ्दै गर्दाखेरि भेटाएँ। यहाँनिर हामी 7 को 1 अथवा 2 हामीले हेऱ्यौँ भने यहाँ एकजना कप्तानको एक प्यारो कमार थियो जो बिरामी भएर मर्नै लागेको थियो। यहाँनिर हामीले हेऱ्यौँ भने there was a centurion who had a servant highly valued or dear to him भनेर कतिवटा इङ्ग्लिस बाइबलले भनेर भन्ने गर्दछ। त्यो नोकर चाहिँ अति नै अति नै प्यारो थियो त्यो मालिकको लागि। यहाँ हामीले हेऱ्यौँ भने त्यो जुन चाहिँ त्यो कप्तान छ ऊ चाहिँ नैतिक आचरण भएको मानिस रहेछ, नैतिक आचरण भएको मानिस रहेछ। मलाई लाग्छ उसले चाहिँ आफ्नो नोकरलाई आफ्नो छोरालाई झैँ उसले माया गर्थ्यो अथवा आफ्नो छोरा जस्तै गरेर उसले त्यो कमारालाई राखेको थियो। हामीले पहिलेको समयमा हेऱ्यौँ भने नोकरहरूलाई चाहिँ अहिले हामी जसरी बजारमा गएर केही कुरोहरू किन्छौँ अथवा केही कुरोहरू कसैलाई बेच्छौँ, जसरी हामी किनबेच गर्छौँ, पहिलेको समयमा हामीले हेऱ्यौँ भने नोकरहरूलाई पनि किनबेच गरिन्थ्यो। तपाईँले कसैलाई किनेर ल्याएर आफ्नो घरमा नोकरको रूपमा राख्न सक्नुहुन्थ्यो अथवा तपाईँले कसैलाई नोकरको रूपमा बेच्न पनि सक्नुहुन्थ्यो। यसको मतलब एउटा मान्छेलाई पनि किनबेच गर्ने चलन पहिलाको समयमा थियो। अनि यहाँनिर के भन्दछ, एउटा नोकर थियो, ऊ चाहिँ बिरामी भएर के भएको थियो अरे, मर्नै लागेको थियो। अब यो कप्तान विचार गर्नुहोस् है, त्यति बेलाको समयमा किनबेच गर्न पाउँथ्यो भने यो कप्तान, यो रोमीको कप्तान उसको नोकर चाहिँ बिरामी भएको बेलामा उसलाई बेच्न सक्थ्यो अथवा उसलाई अब तँ चाहिँ बिरामी भएछस्, तैँले रखवाली गर्न सक्दैनस्, केही पनि गर्न नसक्ने भइस् भनेर उसलाई त्याग्न सक्थ्यो, उसलाई छोड्न सक्थ्यो। उसलाई त्यागेको कारणले गर्दाखेरि ऊ त्यतिकै मर्न सक्थ्यो। तर हामीले यहाँनिर हेऱ्यौँ भने अति नै रोचकिलो प्रकारले यहाँनिर बाइबलले भन्दछ कि एकजना कमारो थियो।
त्यो कमारो चाहिँ त्यो कप्तानको लागि अति नै प्यारो थियो। Who was dear to him, who was highly valued to him. अब त्यो कप्तानले चाहिँ उसलाई बेचेर सजिलैसँगले उसले अझै बलियो नोकर अथवा तागत भएको, एकदमै हेर्दाखेरि एकदम हुन्छ नि हट्टाकट्टा देखिने बलियो नोकर उसले ल्याउन सक्थ्यो। तर उसको नैतिक, उसले मानवताको आधारले उसमा नैतिक आचरण भएको कारणले गर्दाखेरि आज उसले, हामीले त्यहाँ पढ्दै गयो भने आज उसले चाहिँ त्यो नोकरको लागि भलो चाहने अथवा ऊ चाहिँ निको होस् भन्ने इच्छा त्यो कप्तानले गरेको छ। मानवताको आधारमा उसको नैतिक चरित्र चाहिँ, आचरण चाहिँ ठिक भएको कारणले गर्दाखेरि। अनि 3मा हामीले हेऱ्यौँ भने जब यीशुको बारेमा तिनले सुने तब तिनको कमारलाई निको पारिदिनुहोस् भनी तिनले यहूदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। हामीले हेऱ्यौँ भने उसले यीशुको बारेमा के गरेको रहेछ? यीशुको बारेमा उसले सुनेको रहेछ। सायद उसले सुनेको थियो होला कि यीशु चाहिँ एक अगमवक्ता हुनुहुन्छ, अथवा उसले सुनेको थियो होला कि यीशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उसले सायद सुनेको थियो होला कि यीशुले कसरी चाहिँ 5वटा रोटी र 2टा माछाले 5000 भन्दा धेरै मानिसहरूलाई खुवाएको कुरो, आज यीशुले कसरी एउटा अन्धालाई आँखा दिनुभयो, लङ्गडोलाई कसरी हिँड्न सक्ने बनाउनु भयो, कसरी एउटा कोरीलाई शुद्ध पार्नुभयो, निको पार्नुभयो भन्ने कुरो पक्कै पनि उसले यीशुको बारेमा सुन्दै गर्दा यीशुले गर्नुभएको चिन्ह चमत्कारको आश्चर्य कामहरूको बारेमा उसले सुनेको थियो। हालेलुया। अनि यदि हामी रोमी 10:17 जब हामी हेर्छौँ भने जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, अथवा विश्वास चाहिँ सुनाइबाट आउँछ भन्ने कुरो यहाँनिर रोमी 10:17 हामी हेऱ्यौँ भने त्यो कुरो हामी पाउँछौँ। अब जुन चाहिँ उसले यीशुको बारेमा सुनेको थियो, यीशुले गर्नुभएको चिन्ह चमत्कार आश्चर्य कामहरूको बारेमा उसले सुनेको थियो। अनि त्यो कुरो उसले सुन्दै गर्दाखेरि नि उसको भित्र हृदयमा के आयो भन्नुहोस् त? विश्वास आयो। त्यो सुनेको कुरोले, यीशुको बारेमा सुनेको कुरोले चाहिँ उसको भित्र हृदयमा एउटा विश्वासलाई उत्पन्न गरायो, विश्वासलाई जन्मायो। त्यो विश्वास चाहिँ के भन्दाखेरि अन्धालाई आँखा दिनुहुने यीशु, लङ्गडालाई हिँड्न सक्ने बनाउनु हुने यीशु, कोरलाई शुद्ध गर्नुहुने यीशुले मेरो नोकरलाई पनि, मेरो चाकरलाई पनि निको पार्न सक्नुहुन्छ भन्ने उसमा भित्र हृदय, यीशुको बारेमा सुनेको कुरोले भित्र हृदयमा त्यो विश्वासलाई जन्माएको छ। त्यो भित्र हृदयमा यीशुको बारेमा सुन्दै गर्दाखेरि त्यो सुनेको कुरोले ऊ भित्र त्यो विश्वासलाई जन्माएको छ। हामीले यहाँ हेऱ्यौँ भने एउटा क्रमलाई, एउटा अर्डरलाई पाउँछौँ। उसले पहिला यीशुको बारेमा सुनेको छ। जसै उसले यीशुको बारेमा सुन्यो, उसको भित्र हृदयमा विश्वास उत्पन्न भयो। अनि हामी पनि धेरैजना सुन्छौँ, वचन सुन्छौँ, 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 अनि विश्वास पनि उत्पन्न हुन्छ, अनि हामी त्यत्तिकैमा अड्केर त्यत्तिकैमा हामी रोकिन्छौँ। तर यहाँनिर यो कप्तान चाहिँ उसले यीशुको बारेमा सुन्यो, उसको भित्र हृदयमा विश्वास आयो, यीशुले मेरो चाकरलाई निको पार्न सक्नुहुन्छ भनेर ऊ त्यतिमै अडिएको छैन। अनि हामी पनि सुनेर विश्वास गरे पछाडि हामी त्यतिकैमा अड्किनु हुँदैन। हालेलुया। हामी हेऱ्यौँ भने एउटा दबाई खानको लागि पनि एउटा विश्वास चाहिन्छ। तपाईँलाई दबाई खानुहोस् भनेर उत्साह गरेको होइन। कसैलाई टाउको दुखिरहेको हुन्छ अनि जसै दबाई खान्छ, दबाई खाए पछाडि ऊ निको हुन्छ। अनि कतिजना व्यक्ति फेरि त्यही टाउको दुखिरहेको हुन्छ, टाइलेनोल खान्छ र पनि निको भएको जस्तो हुँदैन। एउटा चाहिँ किन निको हुन्छ भन्दाखेरि उसले सुनेको हुन्छ, ओहो टाइलेनोल मेरो टाउको दुखिरहेको छ, टाइलेनोल खायो भने त म जाति हुन्छु भन्ने विश्वास हुन्छ। अनि जस्तै उसले खाँदै गर्दाखेरि ऊ निको पनि हुन्छ। अनि कतिजना चाहिँ खानु चाहिँ खान्छ, अनि निको भएपछि मान्छे के गर्छ, पहिला ऊ बेडमा एकदम टाउको दुखेर सुतिरहेको थियो भने निको भए पछाडि ऊ के गर्छ, ऊ बेडदेखि उठ्छ, उठेर आफ्नो गर्ने पर्ने कामहरू गर्न थाल्छ। कतिजना चाहिँ टाउको दुख्छ, दबाई खान्छ, अनि पनि ओहो अझै पनि म जाति भएको छैन, उसलाई त्यो विश्वासै हुँदै हुँदैन। हामी के गर्छौँ, रुगामार्गी लागेको बेलामा कोहीलाई ओभर the काउन्टरको पहिला मेडिकेसन ल्याएर खान्छौँ, अनि त्यसले भएन भने ओहो हामीले सुनेको हुन्छौँ डक्टरकोमा गयो भने एन्टिबायोटिक दिन्छ, एन्टिबायोटिकले त पक्कै जाति हुन्छ भन्ने त्यो सुनेको कारणले गर्दाखेरि हाम्रोमा हृदयमा विश्वास हुन्छ। वास्तवमा दबाईले पनि केही हदसम्म काम गर्छ, तर कतिजना मान्छेलाई किन काम गर्दैन भन्दाखेरि विश्वास हुन्छ, तर त्यो विश्वासलाई उनीहरूले काममा नै लाउँदैन।
तर कतिजना मान्छे किन निको हुन्छ भन्दाखेरि उनीहरूले यो दबाई खायो भने जे निको हुन्छ अरे, अझै किनेर ल्याउने मात्रै होइन, घरमा अझै ओखती बनाएर के के कुटेर सुटेर खाने मान्छेहरू हामी अनेक पाउँछौँ। अझ उनीहरूले त्यो दबाईले के हदसम्म काम गर्छ, तर उनीहरूले त्यो सुनेको कुरोलाई विश्वास गरेर दबाई बनाएर त्यसलाई खायो भने चाहिँ म जाति हुन्छु भनेर उनीहरूले विश्वास गर्दै गर्दाखेरि साँच्ची नै उनीहरू निको हुँदछ। अनि यहाँनिर यो कप्तानले पनि हामीले हेऱ्यौँ भने आज उसले यीशुको बारेमा सुनेको छ, भित्र हृदयमा उसको विश्वास पनि उत्पन्न भयो। अनि हामीले याकूब 2:17 हामीले हेऱ्यौँ भने काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। Faith without work is dead भनेर भन्दछ। काम बिनाको विश्वास मरेतुल्य हो। हामीले अहिलेसम्म मलाई लाग्छ मैले थाहा पाएअनुसार धेरै मात्रामा चङ्गाई अनि छुटकाराको हामीले यहाँनिर सेवकाईहरू केही मात्रामा हामीले राखेका छौँ। हामीले वचन त कति यहाँदेखि बोल्छौँ बोल्छौँ। कोही बेला मलाई नि दुःख लागेर आउँछ। दुःख चाहिँ केमा लाग्छ भन्दाखेरि एउटा विश्वासी हामीले ल चङ्गाईको कार्यक्रम राख्यौँ अनि उसलाई ढाडको समस्या भएर अगाडि प्रार्थना गर्नको निम्ति आउँछ अनि आएर प्रार्थना पनि गर्छ। प्रार्थना गरी माग्नु नराम्रो कुरो होइन, तर मलाई दुःख चाहिँ केमा लाग्छ भन्दाखेरि त्यही विश्वास फेरि अब हामीले 6 महिना पछाडि फेरि हामीले यहाँनिर चङ्गाईको कार्यक्रम राख्यौँ भने फेरि त्यही विश्वासी त्यही ढाड दुख्ने समस्या लिएर अगाडि प्रार्थना गर्नको निम्ति आइरहेको हुन्छ। यहाँ हामी केही कुरो गलत गर्दैछौँ। यो विश्वासको पनि नियमहरू हुन्छ, लजहरू हुन्छ। हामीले यसमा केही कुरामा हामी चुकिरहेका छौँ। हामीले जहिले पनि केही कार्यक्रमहरू हुँदाखेरि हामीले यहाँ अगाडिदेखि सूचना गर्छौँ, ल है फल्ना दिनमा चाहिँ फल्ना प्रभुको दास आएर चङ्गाई अनि छुटकाराको सेवकाई गर्दै हुन्छ भन्दाखेरि हामी सुन्छौँ। हेर्नुहोस् है, हामी ओहो कोही आउँदै हुनुहुँदो रहेछ चङ्गाईको सेवकाई गर्नको निम्ति कोही आउँदै हुनुहुँदो रहेछ भने हामी सुन्छौँ। हामी सुने पछाडि हामी सुन्ने कुरामा हामी पास, हामी सबैजना सुन्ने कुरोमा पास। अनि हामीलाई त्यो विश्वास पनि हुन्छ, ओहो उहाँ आएर प्रार्थना गर्नु भए पछाडि त म सायद निको हुन्छु होला, मेरो ढाड दुख्ने समस्या अथवा खुट्टा दुख्ने समस्या मबाट म निको हुन्छु होला, जाति हुन्छु होला भन्ने हामी सोच्छौँ। अनि त्यसले हाम्रो हृदयमा के उत्पन्न गराउँछ? विश्वास पनि उत्पन्न गराउँछ। हामी विश्वासमा पनि पास, हामी विश्वासमा पनि पास हुन्छौँ। अनि यहाँनिर अगाडि आएर उहाँले ल कोलाई चङ्गाइको निम्ति प्रार्थना चाहिएको छ अगाडि आउनुहोस् भनेर हामी विश्वास साथ यहाँनिर अगाडि आउँछौँ। अनि अगाडि आएर प्रार्थनाको निम्ति हामी अगाडि आउनु भनेको चाहिँ त्यो विश्वास गर्नु हो। हामी यहाँनिर अगाडि पनि आउँछौँ, विश्वासमा पनि हामी पास भयौँ। तर जसै यहाँनिर प्रार्थना गरिन्छ, प्रार्थना गरिसके पछाडि अथवा सेवकाई सके पछाडि तपाईँलाई त्यो चङ्गाई निको भएको जस्तो महसुसै हुँदैन। तपाईँलाई निको भएको जस्तो महसुसै हुँदैन। हेर्नुहोस् है, विश्वास चाहिँ faith is not based upon your feelings. तपाईँले महसुस गर्नुहुन्छ या हुन्न, विश्वास त्यसमा निर्धारित हुँदैन। हालेलुया, हालेलुया। अब तपाईँलाई यहाँनिर अगाडि आउनुभयो, प्रार्थना गरी माग्नुभयो, मेरो खुट्टाको समस्या छ भनेर प्रार्थना पनि गरिदिनु भयो। अब तपाईँलाई निको भएको जस्तो भएको छैन, दुखिरहेको छ, तर तपाईँले के गर्नु पर्यो? अब विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो। किनभने तपाईँले आज चाहिँ म सेवाकाईमा गएँ भने प्रभुको दास आउनुभएको रहेछ, उहाँले प्रार्थना गर्दै पछाडि चाहिँ म निको हुन्छु भनेर तपाईँले सुन्नुभयो, विश्वास गर्नुभयो, अनि प्रार्थना गर्नको निम्ति आउनुभयो, प्रार्थना पनि गरी माग्नुभयो। तपाईँ सुनाइमा पनि पास हुनुभयो, विश्वासमा पनि पास हुनुभयो, तर काम त भएको छैन नि। अझै प्रार्थना गरे पछाडि पनि खुट्टा त दुखिरहेको छ नि, त्यसमा पनि अब म खुट्टा दुख्दैन, म निको भयो, म निको भएको छु भन्नु नै विश्वास हो। भइसकेको छैन वास्तवमा। त्यसैले त हामीले हिब्रू 11:1 हेऱ्यौँ भने के भन्दछ? अब विश्वास चाहिँ आशा राखेको कुरोको निश्चयता र नदेखेको कुरोको दृढ भरोसा अथवा प्रमाण हो। नदेखेको कुरो, नभएको कुरो भइसकेको छ भन्नु नै के हो? विश्वास हो। हालेलुया। तपाईँ यहाँ आउनुभन्दा अगाडि, गरी माग्नुभन्दा अगाडि तपाईँको खुट्टा दुखिरहेको छ होला, दुखिरहेको थियो होला। अब प्रार्थना गरिसके पछाडि तपाईँले के गर्नु थाहा छ? तपाईँले पहिला जे गर्न सक्नुहुन्न थियो नि, तपाईँले खुट्टा चलाउन थाल्नुपर्छ। यदि तपाईँ यसरी खुट्टा उचाल्न सक्नुहुन्न थियो भने अब विश्वासले के गर्छ, म त निको भएको छु, म जाति भएको छु भन्छ नि त। तपाईँले खुट्टा चलाउन थाल्नुपर्छ।
पहिला यसरी उचाल्न सक्नुहुन्न थियो भने उचाल्न थाल्नुपर्छ। तपाईँ बिस्तारो बिस्तारो हिँड्न गाह्रो हुन्थ्यो भने तपाईँ बिस्तारो बिस्तारो हिँड्न थाल्नुपर्छ। तपाईँ उफ्रिन सक्नुहुन्न थियो भने उफ्रिन थाल्नुपर्छ। त्यो चाहिँ हो विश्वास। हालेलुया। तपाईँले सुन्नु पनि भयो, विश्वास पनि गर्नुभयो, तर त्यसलाई काममा चाहिँ लाउनु भएन भने नि, तपाईँले त्यसलाई काममा चाहिँ लाउनु भएन भने तपाईँले त्यो गरेको प्रार्थनाको उत्तर तपाईँले अथवा त्यसको परिणामलाई, त्यसको रिजल्टलाई हामी कहिले पनि पाउन सक्दैनौँ। Faith at work is the greatest force ever. जुन चाहिँ हामीले विश्वासलाई चाहिँ काममा लाउँछौँ भने नि, त्यो चाहिँ सबैभन्दा महान ताकत हो। जबसम्म हामीले विश्वासलाई हामीले सुन्छौँ, विश्वासलाई उत्पन्न गराउँछ, जबसम्म हामीले त्यो विश्वासलाई काममा लाउँदैनौँ भने नि, हामीले त्यसको रिजल्टलाई, त्यसको परिणामलाई तपाईँ र म देख्न कोही कोही बेला सक्दैनौँ, धेरै जसो हामी सक्दैनौँ। अब तपाईँले प्रार्थना गरिसके पछाडि तपाईँ पहिला के गर्न सक्नुहुन्न थियो? तपाईँले प्रार्थना त गरिदिनु भयो, दुखाइ पनि भइरहेको छ। अब विश्वासले चाहिँ के गर्छ भन्दाखेरि उफ्रिन थाल्छ, हिँड्न थाल्छ, कुद्न थाल्छ, अनि चाहिँ त्यो कुरो तपाईँकोमा हुन आउँछ नै आउँछ। प्रार्थना गरेको माग्नुभयो, दुखिरहेको छ, ए यो त प्रार्थनाले कामै गरेन। No, it doesn't work that way. त्यसरी काम गर्दैन। प्रार्थना गरे पछाडि तपाईँले विश्वास गर्नु पऱ्यो, अब म निको हुन्छु अथवा निको भएको छु, अनि तपाईँले त्यसलाई काममा लाउन थाल्नु पर्यो। जस्तै तपाईँ चलाउन थाल्नुहुन्छ नि, जस्तै तपाईँ हिँड्न थाल्नुहुन्छ नि, जस्तै तपाईँ उफ्रिन थाल्नुहुन्छ नि, तपाईँले पहिले खुट्टा दुखिरहेको थियो, त्यो दुखाइ कहिले हराएर जान्छ जान्छ तपाईँले पनि थाहै पाउनुहुन्न, किनभने त्यो आउट अफ your control, त्यो चाहिँ तपाईँले नियन्त्रण गर्ने कुरो होइन। जसै तपाईँ सुन्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अनि त्यसलाई काममा चाहिँ जसै लाउनुहुन्छ नि, त्यो कुरो हुन आउँछ नै आउँछ। हालेलुया, हालेलुया। अनि यहाँनिर हेऱ्यौँ भने यो कप्तानले पनि यीशुको बारेमा उसले सुनेको थियो, अनि उसले अब यीशुले मेरो नोकरलाई निको पार्नुहुन्छ भन्ने विश्वास पनि उसले गरेको छ। त्यही विश्वास गरेर उसले काममा चाहिँ उसले कसरी लागेको छ भन्दाखेरि यहुदीहरूको धर्मगुरुहरूलाई यीशु कहाँ पठाएको छ। हालेलुया। उसले यीशुको बारेमा सुन्यो, विश्वास पनि उसको हृदयमा आयो। यहुदी त्यो धर्मगुरुलाई पठाउँदै गर्दाखेरि नि उसले आफ्नो सुनेको विश्वासलाई काममा लाउँदै गरेको कुरो हामी यहाँनिर पाउँछौँ। अनि 4 यसरी भन्दछ, तिनीहरू यीशु कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईँको यो कृपा पाउने योग्यको छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। यीशु तिनीहरूका साथ जानुभयो। हामीले यहाँ एउटा रोचकिलो कुरोलाई हामी पाउँछौँ। यहाँनिर त्यो यहुदीहरूको धर्मगुरुहरू आएर के भन्दछ, ओहो यो यीशु, यो कप्तान चाहिँ नि तपाईँको यो कृपा पाउने ऊ योग्यको छ, उसले नै हाम्रो सभाघर बनाइदिएका हुन्, उसले हाम्रो जातिलाई, हाम्रो मानिसहरूलाई अति नै धेरै प्रेम गर्छ। And this centurion was not an ordinary man. ऊ चाहिँ एउटा साधारण ऊ मान्छे थिएन। यो कप्तान चाहिँ हामी आम नागरिक भन्छ नि, ऊ एउटा साधारण आम नागरिक ऊ थिएन। हामीले हेऱ्यौँ भने नि कप्तान सेन्चुरियन कसलाई भन्छ भन्दाखेरि नि, कप्तान जसको अन्डरमा चाहिँ लगभग 100जना सिपाहीहरू, ऊ त्यो पहुँच भएको मान्छे थियो, उसको अन्डरमा चाहिँ 100जना सिपाहीहरू उसको अन्डरमा रहेर काम गर्दथ्यो। अनि हामीले हेऱ्यौँ भने यो मान्छे चाहिँ नैतिक क्षेत्रमा नि अति नै नैतिक आचरण भएको मान्छे थियो, किनभने उसले आफ्नै नोकरलाई नि आफ्नो छोरालाई झैँ प्यारो गरेर राखेको थियो अनि उसको भलो चितैरहेको थियो। अनि हामीले हेऱ्यौँ भने यो कप्तान चाहिँ नि एकदमै धनी धनी व्यक्ति थियो। उसले चाहिँ दानहरूमा सायद धेरैवटा गरिब दुखीहरूलाई उसले दानमा कति पैसा दियो होला। ऊ एकदमै धनी मान्छे थियो। अनि उसले नै त्यहाँ भएको मानिसहरूको लागि चर्च भवन पनि उसले नै बनाइदिएको थियो। हेर्नुहोस् है, उसले केही दान दिएको होइन है, सुन्नुहोस् है, उसले केही त्यो उनीहरूले चर्च बनाउँदैछ, भवन बनाउँदैछ, उसले केही सहयोग उसले गरेको होइन। उसले डल्लै सबै त्यो भवनलाई बनाउनको लागि उसले आफ्नै गोजीबाट सम्पूर्ण उसले पेड इन फुल सबै पैसा उसले नै दिएर उसले नै बनाइदिएको छ। अनि ऊ चाहिँ एकदमै उसको उठाइ अनि बसाइ हामीले हेऱ्यौँ भने नि ऊ सेन्चुरियन कप्तान थियो। त्यत्रो 100जना सैनिकको माथि ऊ कप्तान हुनु भनेको ऊ लरतरको व्यक्ति थिएन। अझ ऊ चाहिँ आचरणमा पनि राम्रो थियो, दान दिनमा पनि अति नै राम्रो थियो, ऊ मानवताको आधारमा पनि अति नै राम्रो थियो, धनी थियो। तपाईँले सुन्नुभएको होला, इमान, इज्जत र प्रेस्टिज भएको मान्छे थियो, तरै पनि but still he needed Jesus. Hallelujah. तरै पनि यी सबै कुरोहरू उसकोमा हुँदा हुँदै पनि उसलाई येशू चाहिएको छ। ऊ यस्तो अवस्थामा आइपुग्यो जहाँ चाहिँ उसलाई येशू चाहिएको छ। तपाईँ पनि जो जो यहाँभित्र हुनुहुन्छ, जसले यदि टेलिभिजनबाट हेर्दै हुनुहुन्छ अथवा पछिको दिनमा युट्युब कतैबाट सुन्दै हुनुहुन्छ भने तपाईँ पनि तपाईँकोमा जति नै धन सम्पत्ति किन नहोस्, तपाईँ जति नै पढे लेखेको किन नहोस्, तपाईँ जति नै सुन्दर किन नहोस्, तपाईँ जस्तो सुकै खालको ब्रान्ड किन नलाउनु भएको होस्, तपाईँ जस्तो सुकै गाडी एकदम खतरा खतरा गाडी किन नचढ्नु भएको होस्, तपाईँको ब्याङ्क ब्यालेन्स यति धेरै छ किन नहोस् त्यति, तरै पनि नि तपाईँलाई येशू चाहिन्छ। हालेलुया। हामी प्रत्येकलाई येशू एक दिन चाहिन्छै चाहिन्छ। हामी जीवनको मोडमा हामी सङ्घर्ष गर्दै गर्दाखेरि नि यो जीवनको यात्रामा हामी एक समय यस्तो अवस्थामा यस्तो मोडमा आउँछौँ नि जति बेला चाहिँ प्रत्येक व्यक्तिलाई येशू चाहिन्छ। अब यो कप्तान पनि यस्तो मोडमा आएको छ जति बेला उसलाई येशू चाहिएको छ। हामी 6 देखि तल्लो खण्डमा पढ्नेछौँ। कप्तानको घर नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। हेर्नुहोस् है, अघि मैले तपाईँलाई भन्दै थिएँ, तपाईँ जतिसुकै धन सम्पत्ति, जतिसुकै सुन्दर, जस्तो महँगो गाडी चढे तापनि, ब्याङ्क ब्यालेन्स जति नै भए तापनि नि त्यो कुरोले तपाईँलाई उद्धार गर्न सक्दैन, तपाईँलाई बचाउन सक्दैन। हामी प्रत्येक चाहिँ येशू भएको ठाउँमा आउनु नै पर्छ। हालेलुया, हालेलुया। बेला बेला म यसो विचार गर्छु, बेला बेला चिन्ता फिक्रीहरू सायद मलाई लाग्छ हामी अनेस्टली भन्यौँ भने सबैजना त्यो अवस्थामा भएर जानुभएको छ। अहिले पनि चिन्ता फिक्री आउँछ है मलाई चाहिँ, तपाईँहरूलाई के हुन्छ थाहा छैन, तर चिन्ता फिक्री आउँदै गर्दाखेरि नि जहिले पनि म माथि येशूलाई, उहाँले गर्नुभएको प्रतिज्ञालाई, उहाँको वचनमा, अनि बेला बेलामा सोच्दै गर्दाखेरि नि यसो मलाई अचम्म उदेक लागेर आउँछ। म यस्तो बाइबल पढ्छु, म परमेश्वरलाई चिनेको छु, येशूलाई उद्धारकर्ता मुक्तिदाताको रूपमा ग्रहण गरेको छु, र पनि मलाई चिन्ता फिक्री आउँछ भने, तर हाम्रो लागि त येशू के हुनुहुन्छ? जीवित आशा हुनुहुन्छ नि त। हामी उहाँमा भरोसा गर्न सक्छौँ नि त। र पनि चिन्ता फिक्री आइरहन्छ। म बेला बेला यसो बसेर सोच्छु, अरू मानिसले के गर्छ होला? हामी यस्तो उद्धार पाएर साँचो परमेश्वरको सेवकाई गर्ने मानिसहरू त चिन्तामा भएर हामी जानुपर्छ, अप्स एन्ड डाउन्समा भएर, विभिन्न समस्या परिस्थिति अवस्थामा भएर जानुपर्छ। अरू मान्छे जसले यीशुलाई पाएको छैन, परमेश्वरलाई चिनेको छैन, उनीहरू त्यो अवस्थामा भएर जाँदै गर्दाखेरि के गर्छ होला जस्तो लाग्छ मलाई। तर नि म यो कुरो तपाईँलाई बताउँ, तपाईँको धन सम्पत्तिले, तपाईँको ब्याङ्क ब्यालेन्सले, तपाईँको सुन्दरताले, तपाईँ जति नै पढे लेखे भए पनि नि त्यसले तपाईँलाई उद्धार गर्न सक्दैन। येशूले मात्र तपाईँलाई बचाउन सक्नुहुन्छ। हामी नि विश्वास गर्दै गर्दाखेरि सबै समस्याहरू हटेर जाने होइन, सबै चिन्ता फिक्रीहरू एकैतालमा डिसपियर भएर अब हुँदैन भन्ने होइन। चिन्ता फिक्री हुन्छ, समस्या हुन्छ, परिस्थितिहरू आउँछ, तर यो कुरो चाहिँ हो कि हामीले एक्लै सामना गर्नु पर्दैन। हालेलुया। येशू चाहिँ तपाईँ र मेरो साथमा त्यति बेला हुनुहुनेछ। अब यहाँनिर के भन्छ, कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँका यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। हालेलुया, हालेलुया। अब यहाँनिर के यो कप्तानले के भन्दैछ, म तपाईँको कृपा पाउने योग्यको छैन, अनि म आफूले आफूलाई तपाईँ कहाँ ल्याउनको निम्ति पनि म योग्यको ठान्दिनँ। हामीले 4 पदमा हेऱ्यौँ भने, लुका 7:4 हामीले अघि अलिकति पढेको खण्डमा हेऱ्यौँ भने, जब त्यो धर्मगुरु आउँदै गर्दाखेरि धर्मगुरुले के भनेको छ, यो मान्छे चाहिँ तपाईँको कृपा पाउने योग्यको छ। हेर्नुहोस् है त, अघि मैले तपाईँलाई शीर्षक के भने नम्र विश्वास। हामीले अहिलेसम्म विश्वास मात्रै हेर्दै थियौँ भने अब यहाँनिर नम्रता, ऊ त्यो मान्छे चाहिँ कति हम्बल थियो, कति नम्र थियो भन्ने कुरो यहाँदेखि उता हामी जोडिएको कुरो पाउँछौँ। अझ उसले के भन्छ, म तपाईँको त्यो कृपा पाउने म योग्यको छैन, अनि तपाईँ चाहिँ मेरो घरमा आउनुहुने ठान्ने पनि म योग्यको छैन भनेर यो मान्छेले भन्दैछ। तर हामीले 4मा हेऱ्यौँ भने यहुदीहरूले के भनेको थियो, यो मान्छे त एममा एकदमै क्वालिफाइड छ, एकदमै गुड जब गरेको छ, हाम्रो यो चर्च भवन उसले नै बनाइदिएको, धेरै गरिब दुखीहरूलाई उसले कति दिएको छ, यो मान्छे त गुड छ, एकदम राम्रो छ।
यो मान्छे योग्यको छ भनेर भन्दैछ। तर यहाँनिर कप्तान आफैले के भन्दैछ? I do not deserve, म चाहिँ योग्यको छैन, म चाहिँ योग्यको छैन। उसले नि त्यो कप्तानले एकदम धाक दिएर भन्न सक्थ्यो, येशू यो जति पनि तपाईँको यहाँ मान्छेहरू भेला भएर यो भवनमा सेवकाई गर्दैछ नि, सङ्गति गर्दैछ नि, यो भवन मैले बनाएको, हेर्नुहोस् त गरिब दुखीहरूलाई दान मैले कति दिएको छु, दिएको छु। अझ उसले सजिलैसँगले भन्न सक्थ्यो, तर उसले के भन्दैछ? म योग्यको छैन। हालेलुया। यहाँनिर दुईटा कुरो गरेको छ है, हामीले हेऱ्यौँ भने 6मा, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन, मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ। हालेलुया। मैले एक समय एउटा मान्छेको बारेमा सुन्दै थिएँ, ऊ अलिकति हुने खाने मान्छे रहेछ। अनि चर्चमा चाहिँ उसले ड्रम सेट किनिदिएको रहेछ, विभिन्न इन्स्ट्रुमेन्ट्सहरू उसले किनिदिएको रहेछ चर्चमा। अनि अलिक पछि के भएछ, उसको त्यहाँ मण्डलीसँग अथवा अगुवाहरूसँग के कुरामा उसको चित्त बुझेन, ऊ मण्डली छोडेर जाने निर्णय गरेछ। ऊ जाँदै गर्दाखेरि नि उसले किनेको ड्रम सेट पनि लिएर गएछ, साउन्ड सिस्टम उसले जति पनि किनेको थियो नि उसले सबै लिएर गएछ। तर यहाँनिर हेऱ्यौँ भने उसले ड्रम सेट मात्रै किनिदिएको होइन नि त, डल्लै भवनै उसले आफ्नो आउट अफ पकेट, उसको आफ्नै गोजीबाट उसले बनाइदिएको थियो नि त। त्यही भएर त यहाँनिर धर्मगुरुले के भन्छ, ऊ चाहिँ योग्यको छ। ऊ हामीले यो साधारण नजरले हेऱ्यौँ भने ऊ एकदमै योग्यको छ, तर उसले के भन्दैछ, प्रभु म चाहिँ योग्यको छैन। उसले धाक दिएर चाहिँ यीशुलाई त्यहाँनिर डिमान्ड गर्न सक्थ्यो, तर उसले यहाँनिर के भन्दैछ, म कहाँ आउने योग्यको छैन, अनि म पनि तपाईँ कहाँ आउने योग्यको छैन। उसले यति धेरै गरेको थियो र पनि उसले केही पनि मैले गरेको छुइनँ जस्तो उसले आफूलाई आफूलाई सोचिरहेको छ। सीएस लुइसले यसरी भन्नुहुन्छ, humility is not thinking less of yourself but thinking of yourself less. मैले यसलाई इङ्ग्लिसबाट त बुझिरहेको छु, नेपालीमा कसरी भनौँ निकै समय लाग्यो मलाई, सायद भन्दै गर्दा बुझ्नुहुन्छ होला कतिजनाले। नम्रता भनेको आफैलाई कम सोच्नु होइन, तर आफ्नो लागि अथवा आफ्नो बारेमा कम सोच्नु हो। जब हामीलाई यो नम्रता भन्ने शब्द आउँछ नि, नम्रता भन्ने शब्द आउने बित्तिकै हामी कतिजना सोचिहाल्छौँ, कतिजना हुन्छ नि, ए हो र, ए हो र, ए हुन्छ नि, आइसियोस् बसियोस् खाइसियोस् भन्ने। ओहो, हामीलाई सुन्दै गर्दाखेरि आमामामा कति नम्र रहेछ यो बहिनी त, यो भाइ त कति नम्र जस्तो लाग्छ हामीलाई। मैले एउटा रिल हेर्दै थिएँ, खालि कुरा गर्दै जाँदाखेरि बुढाबुढीकै आउँछ। मैले एउटा रिल हेर्दै थिएँ, रिलमा पहिला के भन्छ, छोरा मान्छे केटा चाहिँ केटीको घरमा माग्नु जाँदै गर्दाखेरि नि, बोल्दै गर्दाखेरि नि, सुजु भन्दाखेरि हजुर, अलिक मजाले बोल्नुहोस् न भन्दाखेरि ए मेरो स्वरै यस्तो हो भन्नुहुन्छ है। पछि विवाह गरे पछाडि केही समय पछाडि चाहिँ जानु भन्दा के को जानु, को जानु, अलिक बिस्तारो बोल न भन्दाखेरि मेरो स्वरै यस्तै हो। अझै हाम्रो शान्त भएको भाषामा भन्नुपर्दाखेरि हनी भन्दाखेरि नि के को हनी, को हनी। हेर्नुहोस् है, यो नम्रता भन्ने कुरो नि हाम्रो मुखमा सीमित छैन। हामीले कसरी बोल्छौँ, हाम्रो बोली कस्तो छ। हामीले ठेट नेपालीमा भन्यो भने त्यो मुखले मात्रै बोल्नेलाई के भन्छ, चिप्ले धसेको भन्छ नि। एक्चुअली त्यो हामीलाई त्यस्तो लाग्छ है, जो चाहिँ एकदम सोझो छ, राम्रोसँगले नरमसँगले बोल्छ, हामीलाई नम्र हो जस्तो लाग्छ। तर एक्चुअली नि त्यो नम्रता होइन। नम्रता, ह्युमिलिटी भनेको चाहिँ के हो थाहा छ? ह्युमिलिटी चाहिँ नि it depends, त्यो चाहिँ तपाईँको चरित्रलाई, तपाईँको आचरणलाई त्यसले देखाउँदछ, यानि कि तपाईँको बोलीलाई मात्र होइन। हालेलुया, हालेलुया। 8मा, किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यो गर भन्छु अनि त्यसले गर्छ। हालेलुया। यहाँ हामीले हेऱ्यौँ भने नि 8 पदले के जनाउँछ भन्दाखेरि नि यो कप्तानले यीशुको अधिकारमाथि कति भरोसा गरेको थियो नि त्यो कुरो उसले देखाउँदछ। किनभने यो कप्तान पनि अघि मैले भने सेन्चुरियन भनेको चाहिँ उसको अन्डरमा 100जना सिपाहीहरू थिए। सिपाही मात्र नभएर उसकोमा अरू सायद नोकरहरू पनि थियो होला। ऊ चाहिँ एउटा कमान्ड गर्ने मान्छे हो। अब उसले चाहिँ एउटालाई आइज भन्दाखेरि ऊ आउँथ्यो, जा भन्दाखेरि उसले जे जे कमान्ड गर्थ्यो नि उसले अधिकारलाई, अथोरिटीलाई प्रयोग गर्दै गर्दाखेरि उसको कामहरू बनिने गर्थ्यो। अनि उसलाई थाहा थियो कि आज यीशु पनि अधिकार भएको व्यक्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। उसलाई थाहा थियो कि यीशुले केही कुरो भन्नु हुँदाखेरि, केही कुरो बोल्नु हुँदाखेरि त्यो कुरो हुन्छ भन्ने उसले नै त्यो कप्तानले येशूको अधिकारमाथि उसले भरोसा गरेको थियो। हामीले हेऱ्यौँ भने धेरैचोटि येशूलाई नै मानिसहरू आएर, विशेष गरी फरिसीहरू, सदुकीहरू आएर नि येशूलाई सोधेको कुरा हामी पाउँछौँ। येशू, तपाईँ कुन अधिकारले यो भूतहरूलाई धपाउनुहुन्छ भनेर नि धेरैचोटि सोधेको कुरो हामी पाउँछौँ। अझ येशूको आफ्नै चेलाहरूले पनि येशूले आँधीलाई हकारेर शान्त गर्नुहुँदाखेरि नि चेलाहरूले के भनेको छ तपाईँलाई थाहा छ? यो त कस्तो खालको मानिस हो, आँधी बेरीले पनि उहाँले भनेको कुरोलाई सुन्नु हुँदो रहेछ। हेर्नुहोस् है, जो चाहिँ सदुकी फरिसीले हामी हेऱ्यौँ नि यो बाइबलको उनीहरू वैद्यहरू हो, सबै धर्मशास्त्र उनीहरूले जानेको बुझेको व्यक्तिहरू हो। उनीहरूले येशूको अधिकारमाथि शङ्का गरिरहेको थियो। येशूको आफ्नै चेलाहरूले पनि येशूको अधिकारमाथि शङ्का गरिरहेको छ। तर यो मान्छेले नि उसले कमान्ड गर्दाखेरि ऊ एउटा साधारण मान्छे भएर त उसले एउटालाई आइज भन्दाखेरि आउँथ्यो, जा भन्दाखेरि जान्थ्यो, उसले केही कुरो भन्दाखेरि काम हुन्थ्यो भने उसले येशूको अधिकारलाई नै उसले भरोसा गरेको छ। म साधारण मान्छेले भन्दाखेरि त हुन्छ भने झन् उहाँ त येशू पो हुनुहुन्छ त, उहाँले अधिकार गर्नुहुँदाखेरि मेरो नोकर अथवा मेरो चाकर निको हुन्छ भन्ने उसले नै येशूको अधिकारमाथि प्रश्न उठाएको छैन, शङ्का गरेको छैन, तर उसले भरोसा गरेको छ। हालेलुया। अनि यहाँनिर 9मा यो कुरो सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफूपछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैन। हेर्नुहोस् है, येशू एकदमै एमेज, he was amazed. उसको विश्वासलाई देखेर नि येशू आश्चर्यचकित हुनुभएको छ। हामीले केही घटनाहरूमा, केही ठाउँहरूमा हामीले हेऱ्यौँ भने नि येशूले आफ्नै चेलाहरूलाई के पनि भन्नुभएको छ थाहा छ? ए अल्पविश्वासी र भ्रष्ट पुस्ता भनेर उहाँले भन्नुभएको छ। यो कति बेला भन्नुभएको थियो भन्दाखेरि एउटा ठिटोलाई भूत लागेको हुन्छ अनि चेलाहरूले त्यो भूतलाई निकाल्न नसक्दाखेरि आज येशूले के भन्नुहुन्छ? ए अल्पविश्वासी र भ्रष्ट पुस्ता भनेर येशूले आफ्नै चेलाहरूलाई भन्नुभएको छ। अनि येशूले फेरि अर्को ठाउँमा आफ्नो चेलाहरूलाई के भन्नुभयो? त्यो आँधीमा उनीहरू हुरी बतास आउँदाखेरि आत्तिँदै गर्दाखेरि येशू सुतिरहेको बेलामा गुरुजी उठ्नुहोस् न उठ्नुहोस्, हामी त अब मर्न लाग्यौँ भन्दै गर्दाखेरि नि येशूले उठेर के भन्नुभयो? तिमीहरूको विश्वास कहाँ गयो? त्यही चेलाहरू हेर्नुहोस् है, त्यही चेलाहरू जो चाहिँ येशूसँगै उठ्थ्यो, येशूसँगै बस्थ्यो, येशूसँगै खान्थ्यो, सधैँभरि उनीहरू येशूसँगै रहेको थियो। धेरै कुरोहरू उनीहरूले आफ्नै आँखाले देखेको थियो। तर यो कप्तानलाई हामीले हेऱ्यौँ भने नि उसले येशूको बारेमा सुनेको मात्र छ। हालेलुया। उसले येशूलाई कहिले पनि देखेको छैन, कहिले पनि भेटेको छैन, तर उसले येशूको बारेमा सुनेको मात्र छ। अनि उसले के भन्दैछ? प्रभु तपाईँ मेरो त्यहाँ मान्छेहरू पठाएर म त योग्यको छैन, मेरो घरमा नआउनुहोस् अथवा तपाईँ आउन पनि योग्यको छैन भनेर भनेको छ। तर उसले के अनि त्यहाँदेखि त्यतिमा मात्र ऊ सीमित रहेको छैन, तर उसले के भन्दछ? वचन मात्र बोलिदिनुहोस्। हालेलुया, हालेलुया। वचन मात्र बोलिदिनुहोस् र त्यो चाकर निको हुनेछ भन्ने कुरोहरू त्यो कप्तानले गरेको छ। अझ यहाँनिर हामी कप्तानको विश्वासलाई तपाईँ र म यहाँनिर देख्छौँ। येशूको अधिकारमाथि उसले प्रश्न गरेको छैन, तर उसले येशूले भन्नुभए मात्रै भने, वचन मात्रै बोल्नुभयो भने पनि मेरो चाकर निको हुनेछ भन्ने कुरो उसले आफ्नो हृदयमा विश्वास गरेको छ। हालेलुया, हालेलुया। अनि 10मा जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए। हालेलुया, हालेलुया। हामीले धेरैवटा मण्डलीमा यहाँ धेरै धेरै वचनहरू, विश्वासको बारेमा धेरै वचनहरू हामीले सुनेका छौँ। अनि कसरी चाहिँ हामी आज्ञाकारी भएर कसरी चाहिँ हामीले परमेश्वरको त्यो प्रतिज्ञालाई हामीले प्रतीक्षा गऱ्यौँ भने त्यो कुरोहरू हामी प्राप्त गर्न सक्छौँ, हामीले त्यसमा सफलता पाउन सक्छौँ, हामी रोगबाट निको हुन सक्छौँ। जे को लागि प्रार्थना गरेको हामीले प्रतीक्षा गर्दै गर्दाखेरि त्यो कुरोलाई हामी पाउँछौँ भने हामीले धेरैवटा वचनहरू सुनेको छौँ। तर म यो तपाईँलाई बताउँ, हामीले विश्वास गरेर प्रतीक्षा गर्दै गर्दाखेरि यदि हामी चाहिँ नम्र चाहिँ भयौँ भने नि, त्यो नम्रताले गर्दाखेरि नि तपाईँ र मलाई त्यो उत्तर प्राप्त गर्ने ठाउँसम्म नम्रताले तपाईँलाई मलाई जानको निम्ति अति नै सजिलो बनाउँदछ। हामीले हितोपदेश 16:18 हेऱ्यौँ भने सर्वनाशको अघि अभिमान र पतनको अगाडि घमण्ड आउँछ भनेर त्यहाँनिर लेखिएको छ। आज हामीले आफूले आफूलाई नम्र बनाएनौँ भने नि हामी घमण्डी हुँदै गरेका हुन्छौँ। अनि घमण्डी हुँदै गर्दाखेरि त्यसले हामीलाई पतनतिर लाँदै गरेको हुन्छ। अनि जसै हामी घमण्ड गर्छौँ नि आफूले आफूमा, जुन चाहिँ प्रतिज्ञा, जुन चाहिँ उत्तर, जुन चाहिँ परिणाम हाम्रो लागि राखिएको छ, त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यसलाई हामी, त्यो प्रतिज्ञालाई हामी तुहाउँदै गरेका हुन्छौँ। कसैले यसरी भनेका छन्, "Ability may get you to the top, but it takes humility to keep you there." तपाईँलाई एउटा क्षमताले, तपाईँको ट्यालेन्टले, तपाईँको वरदानले, तपाईँको अनेक कुरोले, ज्ञान बुद्धिले तपाईँलाई एउटा माथिल्लो स्थानमा अथवा तपाईँलाई सफलतामा पुर्याउन त सक्छ कि, तर नि त्यो ठाउँमा राखिराख्न चाहिँ तपाईँलाई नम्रताले मात्रै तपाईँलाई त्यस ठाउँमा राखिरहँदछ। हालेलुया, हालेलुया। हामीले येशूलाई पनि हेऱ्यौँ भने फिलिपी 2:8मा के भन्दछ भन्दाखेरि, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो अथवा आफैलाई नम्र बनाउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। येशू चाहिँ नि एकदमै नम्र व्यक्ति हुनुहुन्थ्यो। उहाँ आफ्नो जीवनकालमा मात्रै होइन, तर उहाँ नि मृत्युसम्म नै हामीले हेऱ्यौँ भने येशू उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो, इनफ्याक्ट परमेश्वर हुनुहुन्थ्यो। उहाँ 100% ईश्वर, 100% मानिस हुनुहुन्थ्यो। अनि येशूको बारेमा नि उहाँ जन्मिनुभन्दा अगाडि भविष्यवाणीहरू, अगमबाणीहरू यति धेरै छ कि येशूको बारेमा गरेको अगमबाणीहरू, प्रोफेसिसहरू, भविष्यवाणीहरू यति धेरै अगमवक्ताहरूले अगमबाणी गरेको कुरोहरू हामी पाउँछौँ। तर येशूले नि एक एक अगमबाणीलाई, एक एक भविष्यवाणीलाई नि उहाँले नम्र भएर पुरा गर्नुभएको छ। उहाँ विनम्र हुँदै गर्दाखेरि नि जुन चाहिँ परमेश्वरको इच्छा के को लागि उहाँ यस संसारमा पठाइनु भएको थियो नि, उहाँले प्रत्येक आफ्नो एसाइनमेन्टलाई उहाँले नम्र भएर उहाँले त्यसलाई पुरा गर्नुभएको छ। हालेलुया, हालेलुया। अन्तमा हाम्रो विश्वासको लेभल माथि होला, तर यो समय नि हामी विश्वासको लेभल माथि हुँदै गर्दाखेरि नि हामी आफूले आफूलाई नम्र पनि बनाऊँ। हालेलुया। अब हामी कसरी चाहिँ नम्र बनाउन सक्छौँ? धेरैवटा कारणहरू छ, तर एउटा सजिलो कारण, स्टार्ट गर्ने एकदमै सजिलो कारण चाहिँ के हो भन्दाखेरि नि अरूको बारेमा सोचौँ हामी। हालेलुया। अरूलाई सेवकाई पुर्याउने धारणा हामी राखौँ। हाम्रो विश्वासलाई हामी कसरी बढाउन सक्छौँ भन्दाखेरि सुनाइबाट हाम्रो विश्वासलाई बढाउन सक्छौँ भने हामी कसरी नम्र हुन सक्छौँ भन्दाखेरि आज अरूको बारेमा सेवकाई पुर्याउँदै गर्दाखेरि त्यसले तपाईँ र मलाई नम्र बनाउँदछ। हामीले लुसिफरलाई हेऱ्यौँ भने आज उसले घमण्ड गरेर के भनेको छ? म मेरो सिंहासन चाहिँ परमेश्वरको सिंहासनभन्दा माथि राख्छु। उसको कसरी पतन भएको हामी सबैजनालाई थाहा छ। हामीले हेऱ्यौँ भने राजा नबुकदनेसर, उसले एक दिन कौसीमा यसो हेर्दै गर्दाखेरि उसको विचार के आउँछ? ओ, के यो बेबिलोन होइन? यो मैले आफ्नै शक्तिले मैले यसलाई निर्माण गरेको, मेरो आफ्नै बल बुद्धिले, मेरो आफ्नै माइटले मैले यसलाई बनाएको होइन र भन्दै गर्दाखेरि नि ऊ कसरी ऊ पतन भएको छ, कसरी चाहिँ ऊ घाँस खाने अवस्थासम्म पुगेको छ, त्यो हामी सबैजनालाई थाहा नै छ। हामीले आफूले आफूलाई नम्र बनाउन हामीले इच्छा गरेनौँ भने नि तपाईँ र मलाई, हामीलाई कसरी नम्र बनाउनु पर्छ त्यो परमेश्वरलाई राम्रोसँगले आउँछ। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, यो वचनको अन्तमा हामी हाम्रो विश्वासलाई दह्रो बनाऊँ अनि हामी अरूलाई सेवा पुर्याउने धारणाले, हामी आफूले आफूलाई नम्र बनाउँदै अरूलाई सेवकाई पुर्याउने धारणाले हामी परमेश्वरको राज्यमा सबैजना अघि बढाउँ। हालेलुया।